यति बेला हामी बिरुवा गाउँपालिकाको वार्ड नम्बर 6 गैरी गाउँमा छौँ। यहाँ गैरी गाउँमा एकजना कृषक हुनुहुन्छ पुर्णबहादुर थापा। उहाँले व्यावसायिक रूपमा मौरी पालन गर्नु भएको छ। उहाँको मौरी फार्ममा हाम्रो टिम आएको छ। अहिले हामी यहाँहरूलाई पुर्णबहादुर थापाको यो मौरी फार्मको बारेमा देखाउँछौँ र उहाँसँग केही कुरा गर्न चाहन्छौँ। यहाँ गर्नु भएको छ, यसको बारेमा बताइदिनुहोस् न।
हस्, धन्यवाद सर। मेरो नाम पुर्णबहादुर थापा हो, बिरुवा गाउँपालिका 6। मैले चाहिँ नि व्यवसायको रूपमा भनौँ है, अहिलेसम्म चाहिँ नि मौरी व्यवसाय गरिरहेको छु। मैले अहिले 25-26 घार छन् मौरी, आधुनिक मुढे घारहरू छन्। त्यही
जुन यहाँले 25-26 घार मौरीहरू पाल्नु भएको छ, आधुनिक घार पनि केही छ यहाँसँग, मुढे घार पनि छ। यो मुढे घार र आधुनिक घारको फरक यहाँले जुन व्यवसाय गर्दै आउँदा कस्तो पाउनु भएको छ?
यस्तो छ सर, अब मुढे घारमा हजुरको चाहिँ नि अब अलिकति चाहिँ नि किराहरू चाहिँ नि आउँछन् भने आधुनिकमा नआउने भयो, त्यसमा फरक पर्यो। अब चाहिँ नि मलाई अलिकति चाहिँ नि आधुनिकमा जस्तो राम्रो त मुढेमा हुँदै हुँदैन। आधुनिकमा खानालाई चाहिँ नि अब बेच्नलाई चाहिँ नि स्वादिष्ट, मुढेमा चाहिँ नि खानालाई चाहिँ किरासँग खान्छु भन्ने मान्छेलाई चाहिँ नि उहाँहरूलाई चाहिँ नि किरासँग दिन चाहिँ नि राम्रै हुन्छ भनौँ, त्यही हो सर।
ए हजुर, मुढे घारमा चाहिँ किराहरू हुन्छ, त्यो किरासहित खान पनि पाइयो, तर आधुनिक घारको चाहिँ मह चाहिँ निकाल्न सहज स्वादिष्ट खालको चाहिँ हुने भयो।
हजुर हजुर, किराहरू हुन्छ, हजुर पाइयो सर, सहज स्वादिष्ट। हजुर,
अनि यहाँहरूले जुन कहिलेदेखि यो सुरुवात गर्नुभयो त नि यो व्यावसायिक रूपमा मौरी पालनको लागि?
अहिले मैले व्यवसायको रूपमा सर मैले अहिले हाल अहिले 3 वर्ष जति भयो सर।
ए 3 वर्षदेखि गरिरहनु भएको छ।
हजुर हजुर, पहिला अब मैले एक घारबाट सुरु गरेको हो, अहिले चाहिँ नि 25-26 घार छन् सर अहिले।
हजुर। अनि यहाँले यो मौरी 3 वर्षदेखि पाल्नु भएको छ, सानो सङ्ख्याबाट अहिले 25-26 घर पुर्याउनु भयो, घार पुर्याउनु भयो।
हजुर सर, हजुर।
यो बिचमा मौरी पालन गर्दा आउने समस्याहरू कस्तो खालको रहेछ, अरू मौरी पाल्न चाहने कृषकहरूलाई पनि यहाँले भन्नुभयो भने थाहा हुन्छ, उहाँहरूले पनि त्यही किसिमको समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने कुराहरू जान्नुहुन्छ, त्यो बारेमा बताइदिनु न।
अब यस्तो छ सर, अब मौरी पाल्छु भन्ने अब कोही पनि साथीहरू निस्किनुहुन्छ भने अब मौरीमा चाहिँ धेरै चाहिँ नि अब चिजले चाहिँ दसदास गर्दो रहेछ। हरेक तत्त्वबाट चाहिँ हामी जोगिनु पर्ने रहेछ। सबभन्दा चाहिँ नि यो तपाईँको चाहिँ नि अरिङ्गाल, अनि गएर चाहिँ नि मैनपुतली, कमिला, यो के भन्छ अरे घामकिरो भनौँ, तिनीहरूबाट पनि धेरै चाहिँ नि उ गर्नुपर्छ। खेतमा चाहिँ नि अब कोही मान्छे चाहिँ इच्छुक हुनुहुन्छ भने खेतमा भन्दा अन्त पाल्नलाई स्वादिष्ट, खेतमा चाहिँ बढी मात्रामा यो घामकिराले चाहिँ बढी अट्याक गर्छन्।
हजुर,
अब अलिकति चाहिँ अरू अरू ठाउँमा भयो भने राम्रो, पाखो ठाउँमा भयो भने राम्रो भयो।
अरू पाखो ठाउँहरूमा ठिक भयो।
त्यही
अनि यो मौरी कुन कुन जातको मौरीहरू पाल्नु भएको छ, अनि कुन सिजनमा यो मह निकाल्ने सिजन हुन्छ नि, कुन सिजनमा निकाल्दा त्यो कृषकलाई फाइदा हुन्छ?
हजुर।
कहिलेकाहीँ कृषकहरूले सिजन त्यो मह निकाल्ने समय पहिचान गर्न नसक्दा त्यो सङ्कलन गरेको मह मौरीले खाएर घार रित्तै गराएको अवस्था पनि हुन्छ, यसबारेमा पनि थोरै बताइदिनु न।
अब यसमा यस्तो छ सर, अब हजुरको के छ भन्नुहुन्छ भने अब मौरी चाहिँ नि अब पाल्नलाई चाहिँ नि स्वादिष्ट एकदम राम्रो हो, तर मौरी चाहिँ नि आफ्नो सिजनमा निकाल्न सकेन भने बढी मात्रामा किरा पर्छ। अब तपाईँको चाहिँ नि अब यो यही फागुनमा चाहिँ नि अब हल्का चाहिँ नि मह हुन्छ भने अब अहिले त मेरो माघमै पनि आउनु निकाल्न सक्ने मेरो चाहिँ ऊ थियो, तर चाहिँ अहिले चाहिँ नि बढी विषादी युज गर्नाले अहिले मैले चाहिँ मह निकाल्नलाई मैले एकदम चाहिँ नि अनुकूल भयो सर। अहिले तपाईँको चाहिँ नि अब मह निकाल्नलाई चाहिँ नि अब कार्तिकमा, यही माघमा, अनि गएर चाहिँ नि जेठमा, जेठको मह अलिक पातलो हुन्छ, पानी वर्षा भरेको हुनाले अहिलेको मह चाहिँ धेरै राम्रो हुन्छ।
हजुर,
कार्तिकको र चाहिँ नि माघको मह चाहिँ धेरै राम्रो हुन्छ।
कार्तिक र यो माघको चाहिँ एकदम राम्रो हुन्छ।
हजुर हजुर, राम्रो हुन्छ।
अनि यहाँले यो महबाट वर्षमा कति आम्दानी गर्नुहुन्छ?
वर्षमा मेरो यस्तो छ सर, अहिले गएको सिजनमा लगभग लगभग 40 किलो जति निकालेको थिएँ मैले।
40 किलो। हजुर।
अहिले त अब ठ्याक्कै त्यसको चाहिँ नि अब विपरीत हुने भयो सर मेरो अहिले।
ए अहिले चाहिँ राम्रो भएन, विभिन्न किसिमको रोगहरू लाग्यो मौरीलाई।
छैन सर, छैन सर। हजुर हजुर, अहिले बेसरी म्याक्सिमम् निस्किएदेखि यसो 15-20 केजी जति निस्क्याला, त्यहाँभन्दा निस्किने क्षमता छैन।
ए एक मानो 1 किलो भन्छ, किलोमा बेच्नुहुन्छ कि मानोमा? कति पर्छ किलोलाई?
मैले किलोमा सर, किलोमा मैले अहिलेसम्म चाहिँ नि 1500 रुपियाँ केजी बेचिरहेको छु सर।
1 किलो महलाई 1500मा दिइरहनु भएको छ।
हजुर हजुर
अनि यहाँले यो मौरी पालन व्यवसाय सँगसँगै अर्को माछा पालन पनि गर्नुभएको छ। यहाँ हाम्रो पछाडिपट्टि हामीले देखिरहेछौँ यो माछा पोखरी।
हजुर, माछा, हजुर हजुर हजुर,
यो माछा पालनबाट यहाँलाई कतिको इन्कम भइरहेछ, कतिको कुन कुन जातका माछाहरू पाल्नु भएको छ, यसबारेमा थोरै बताइदिनु न।
ठिकै छ सर, अहिले राम्रै छ भनौँ। अहिले हाम्रो त्यसमा अहिले हाम्रो चाहिँ नि अहिले माछा चाहिँ नि सिल्भर, कमानकार, ग्रास, यिनै जातका छन्, 3 जातका छन् अहिले, 3-4 जातका छन् अहिले माछाहरू।
हजुर, जस माछाबाट पनि राम्रो आम्दानी गर्नुभएको छ यहाँले।
ठिकै छ सर, माछाबाट पनि ठिकै छ सर।
जस यहाँलाई धन्यवाद, यो हाम्रो गण्डकी समाचारको संवाद कार्यक्रममा सहभागी हुनुभयो। यहाँको यो व्यावसायिकता अझ सफलता हुँदै जाओस्। म धन्यवाद दिन चाहन्छु यहाँले जुन समय उपलब्ध गराउनु भयो।
ओके।